म यो मान्छे जस्तो चाहिँ बन्छु भन्ने चाहिँ लाग्थ्यो। अनि त्यसपछि उनीहरूको फलो गर्थेँ, उनीहरूको नै नाम राख्थेँ कि बरु म आफू नै। होइन, एथलेटिक्स चाहिँ म जहाँ गए पनि, म जुनसुकै क्षेत्रमा, म जुनसुकै तहमा गए पनि मेरो एथलेटिक्स चाहिँ मनमा रहिरहनेछ।
तपाईँ विवाहित त हुनुहुन्न,
मैले एकचोटि अन्डर 14 सेलेक्सन पनि दिएको हो फुटबलको।
जिम्मेवारलाई अगाडि राख्नु भएको छ कि सपनालाई राख्नु?
प्रतिस्पर्धीहरूको लागि चाहिँ जो फर्स्ट हुन्छ त्यो चाहिँ राजा चाहिँ राजै हुन्छ क्या।
राजै।
जिम्मेवारी अनुसार नै सपना लिएर हिँडिरहेका हुन्छौँ, तर धेरै ठुलो सपना देखिरहँदाखेरि।
नमस्कार, आज चाहिँ हाम्रो यस बसाइमा हामी विशेष खेलकुदमा आधारित रहेर कुरा गर्नेछौँ। खेलकुदमा पनि एथलेटिक्स विधाका प्लेयर जिकेश सापकोटाजी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ राष्ट्रिय जुनियर टिमको एउटा प्लेयर हुनुहुन्छ एथलेटिक्स मार्फत।
हजुर,
जुनियर टिममा तपाईँले एउटा प्लेयर भएको हिसाबले होइन, एउटा नेपालमा खेलकुद क्षेत्रमा चाहिँ कस्तो छ एउटा भविष्य बनाउन भनौँ?
धन्यवाद यहाँ आएर मेरो भनाइहरू राख्न अवसर दिनुभएकोमा। अहिले चाहिँ खासमा एथलेटिक्स प्लेयर भन्ने बित्तिकै कस्तो छ भन्दाखेरि विभिन्न खेलकुद माध्यमहरूमा चाहिँ एउटा नाम बनाउनको लागि, एउटा नाम चिनाउनको लागि, एउटा चिनारीको लागि मानिसहरू खेलकुदलाई नै एउटा प्राथमिकता दिएर हिँडिरहेछन्। क्रिकेट होस्, एथलेटिक्स होस्, फुटबल होस् र भलिबल होस्, हरेक विधालाई चाहिँ आफ्नो प्यासन बनाएर हिँडिरहेको अवस्था छ।
हो, भलिबल हो,
त्यही अनुसारले चाहिँ मैले एथलेटिक्स खेललाई रोजेँ र एथलेटिक्स खेल रोज्दै गर्दाखेरि धेरैवटा टुर्नामेन्टहरू पनि जिल्ला स्तरीय भनौँ, वडा स्तरीय, विद्यालय स्तरीय, पालिका स्तरीय यस्तै यस्तै खेलहरू खेल्दै अघि बढेँ।
यस्तै खेल्दै अगाडि बढ्नुभयो। दुईचोटि त तपाईँ बागमती प्रदेश
हजुर, एकचोटि दोस्रो अन्तर प्रदेश, दोस्रो बागमती प्रदेशमा बागमती प्रदेशको सिनियर तर्फबाट 200 मिटरमा गोल्ड मेडल हासिल गरेको थिएँ।
दोस्रो बागमती गोल्ड, हजुर
त्यसपछि नै सुरु भयो मेरो जर्नी भनौँ न। त्यसपछि चाहिँ अन्तर प्रदेश भएको थियो एकचोटि, चितवन जिल्लामा अन्तर प्रदेश खेलकुद भएको थियो। त्यसमा चाहिँ हाम्रो बागमती प्रदेशबाट नेतृत्व गरेर जाँदाखेरि हामीले 7वटा प्रदेशमध्येमा प्रतिस्पर्धा भइरहँदा हाम्रो बागमती प्रदेशले चाहिँ गोल्ड मेडल हासिल गर्न सफल भएको थियो।
हजुर,
त्यसमा चाहिँ म पनि थिएँ।
तपाईँ नै हुनुहुन्थ्यो।
हजुर,
के छ तपाईँ एथलेटिक्स एउटा खेलकुद क्षेत्रमा लागिराख्दाखेरि गर्नुपर्ने सामना, घर परिवारको साथ सपोर्ट कस्तो छ?
घर परिवारले म बच्चैदेखि अलिकति खेल्नलाई रुचाउने, भलिबल, फुटबल अनि एथलेटिक्स हाम्रोतिर त्यस्तै विधाहरू भइरहेको हुन्छ। अलिकति हाम्रो गाउँतिर चाहिँ प्रायः खेलिरहनुहुन्छ सबैजना नै,
हजुर,
सबैजनाले सपोर्टै गर्नुहुन्छ, राम्रो गरिरहेछस्, ठिक छ, ठिक छ।
घर परिवारको सबैबाट सपोर्ट छ। अरू के अरू विधामा पनि भाग लिनु भएको छ कि एथलेटिक्स मार्फत? एउटा रनिङ तपाईँको त स्पेसिफिक विधा, स्पेसल विधा भनेको त रनिङ छ होइन, अरू पनि कुनैमा भाग लिनु भएको छ?
हजुर,
कुनै पनि विधामा, अरू पनि विधामा भाग लिनु भएको छ कि?
होइन, मलाई भलिबल अनि त्यसपछि फुटबल, बक्सिङहरूमा पनि इन्ट्रेस्ट चाहिँ अन्य गेममा पनि थियो।
हजुर,
रेगुलर दिन नसकेर त्यसपछि एथलेटिक्सलाई नै रेगुलर दिएपछि नेसनल गेम, दुईवटा नेसनल गेम खेल्यौँ। त्यसमा चाहिँ दुईवटा गोल्ड मेडल आएको थियो।
गोल्ड मेडलिस्ट दुईवटा खेल्नुभयो, दुईवटामै गोल्ड मेडलिस्ट हुनुहुन्छ।
हजुर हजुर हजुर
एकदम राम्रो रहेछ नि तपाईँको उस भनौँ न।
हुन्छ।
के अरे तपाईँलाई होइन एउटा बाल्यकालदेखि नै एथलेटिक्समा जान्छु भन्ने बाल्यकालदेखि नै थियो?
म चाहिँ बच्चैदेखि खेल्न अनि कुद्न मन पराउँथेँ।
हजुर
त्यस्तै हाम्रो सर्कल पनि, साथी सर्कल पनि त्यस्तै नै थियो। त्यसपछि म सानै हुँदा पनि ठुलो ठुलो दाइहरूसँग प्रतिस्पर्धा गराउनुहुन्थ्यो क्या।
हजुर,
त्यस्तो बेलामा चाहिँ अनि म भित्र चाहिँ केही न केही खेलकुदको लागि केही न केही छ जस्तो चाहिँ फिल हुन्थ्यो। अलिकति छिटो कुद्न सक्छ भनेर अरू धेरैजनाले भनिराख्दा पनि अनि म भित्र पनि केही न केही छ जस्तो चाहिँ मैले फिल गर्थेँ। अनि त्यसपछि बिस्तारै खेल्दै गयो।
खेल्दै जानु।
हजुर,
तपाईँले यहाँ बागमती प्रदेशको एउटा नेतृत्व नै भनौँ, नेतृत्व गर्दै जाँदाखेरि एउटा खेललाई बागमती प्रदेशबाट नेतृत्व गर्दै जाँदाखेरि तपाईँलाई यहाँ प्रदेश सरकारले चाहिँ त्यस्तो साथ सपोर्टहरू केही गर्यो कि गरेको छैन कि? अहिले तपाईँ अब एउटा गोल्ड मेडलिस्ट भइसकिसके पछाडि पनि उसले तपाईँलाई चाहिँ यहाँ प्रदेश सरकारले त्यस्तो केही हेरेको छ कि
होइन, यो एथलेटिक्समा चाहिँ कस्तो छ भन्दाखेरि फुटबलको जस्तो छैन ठ्याक्कै।
छैन?
फुटबलमा चाहिँ उमेर समूहहरूको पनि सेलेक्सन गरेर क्लोज क्याम्पमा राखेर होइन अन्य बाहिर देशमा पनि खेल्न लान्छन् भने चाहिँ एथलेटिक्समा चाहिँ ठ्याक्कै त्यस्तो अहिलेसम्म नेपाल सरकारले त्यस्तो गरिसकेको छैन।
जो अगाडि बढ्यो बढ्यो सक्यो,
हजुर, सिनियर टिमलाई मात्रै क्लोज क्याम्पमा राखेर बाहिर एथलेटिक्सको चाहिँ गेमहरू त्यसरी गइरहनु भएको छ, सहभागी भइरहनु भएको छ हाम्रो नेपालको सिनियर दाजुहरू।
त्यसरी मात्रै छ।
हजुर।
म अझै बचपनमै गएँ, के अरे बचपनमा यसरी कुद्दै गर्दा होइन लाग्थ्यो तपाईँलाई म एक दिन चाहिँ गोल्ड मेडलिस्ट हुन्छु भनेर?
होइन, मैले बच्चैदेखि खेलकुदमा लागिरहनु भएको दाईहरूको अग्रजको चाहिँ म यो मान्छे जस्तो चाहिँ बन्छु भन्ने चाहिँ लाग्थ्यो। अनि त्यसपछि उनीहरूको फलो गर्थेँ, उनीहरूको नै नाम राख्थेँ कि बरु म आफू नै उनीहरूको नाम राखेर अनि कुद्ने अथवा भलिबल खेल्ने।
हजुर
सानो सानोमा त हामी के गर्थ्यौँ भने बारीहरूको टराहरूमा भलिबलको नेट हुँदैन थियो हामीसँग, अनि बल पनि फुटेको बल ल्याएर अनि टाँगेर डोरी टाँगेर भलिबल चाहिँ हामी त्यसरी खेल्ने गर्थ्यौँ।
हजुर,
धेरै नै गेमहरू चाहिँ त्यसरी हामी सानो सानो हुँदाखेरि उस्तै उस्तै मिलेर चाहिँ हामी त्यसरी खेल्ने गर्थ्यौँ।
सानो सानो उस्तै उस्ता मिलेर। हजुर, के अरे अहिले पनि अब तपाईँले एथलेटिक्स विधालाई प्रायोरिटी त दिइराख्नु भएको होला नि त?
हजुर, मैले एकचोटि मेरो ह्यामस्ट्रिङ गएको थियो, म इन्जुरी भएको थिएँ। त्यसपछि ठ्याक्कै रिकभर भएर म अहिलेसम्म ट्रेनिङ फर्किन पाएको छैन, राम्रोसँग निको भएको छैन मेरो।
हजुर,
त्यही भएर अहिले म चाहिँ ग्यापमै छु।
ग्यापमा हुनुहुन्छ।
हजुर।
अब का दिनहरूमा पनि त एथलेटिक्सलाई नै अगाडि बढाउँछु भन्ने त सोच्नुभयो होला नि कि अरू कुनै अब एउटा पेसा व्यवसाय केमा आबद्ध हुनुहुन्छ कि होइन म चाहिँ यसैलाई नै लैजान्छु भन्दै हुनुहुन्छ?
होइन, एथलेटिक्स चाहिँ म जहाँ गए पनि, म जुनसुकै क्षेत्रमा, म जुनसुकै तहमा गए पनि मेरो एथलेटिक्स चाहिँ मनमा रहिरहनेछ। यो खेललाई चाहिँ म मेरो गाउँको मान्छे, गाउँको भाइबहिनीहरू हुन्छन् कि अब जुनसुकै ठाउँको पनि खेलाडीहरूलाई चाहिँ म प्रोत्साहन गर्न मेरो ठाउँबाट म सहयोग गर्छु। मैले यदि खेल्न रेगुलर निरन्तरता दिन सकिनँ मेरो इन्जुरीको कारणले भने चाहिँ म जसरी पनि हेल्प गरेर चाहिँ त्यस्तो गर्न सक्छु।
अब आउने के अरे खेलकुदमा अगाडि बढ्ने भाइ बहिनीहरूलाई मैले गर्न सक्ने सहयोग गर्छु भन्नुहुन्छ?
हजुर, मैले गर्न सक्ने सहयोग चाहिँ म गर्छु। सानो सहयोग किन नहोस्, म चाहिँ एउटा सल्लाह नै ठुलो सहयोग हो होइन।
हो, सहयोग
सबै कुरा दिएरै सहयोग हुन्छ भन्नु पर्दैन, सल्लाह नै ठुलो सहयोग हो। म चाहिँ त्यो एनी टाइम म जो कोहीलाई पनि मसँगै सल्लाह लिनुपर्छ भन्ने छैन, तर गेमको सेड्युलहरू कसरी रनिङ गर्दाखेरि इम्प्रुभ हुन्छ त्यस्तो चाहिँ कुराहरू केही भयो भने म हेल्प अनि नेसेसरी गर्छु।
हो गर्नुहुन्छ।
हजुर।
अब आउने चाहिँ एथलेटिक्समा लाग्न चाहने भाइ बहिनीहरूलाई ठ्याक्कै तपाईँले सुझाव दिँदाखेरि एउटा बुँदागत रूपमै भनौँ न, त्यसरी सुझाव दिँदाखेरि कसरी अगाडि बढ्दाखेरि चाहिँ ल ठाउँमा पुग्न सकिन्छ होइन
हजुर।
भन्ने खालको सुझावहरू कस्तो खालको सुझावहरू दिनुहुन्छ?
यो खेलकुद भनेको चाहिँ एउटा पागलपन नै भन्छु म चाहिँ होइन।
हजुर,
म आफूले ट्रेनिङ गर्दै गर्दा पनि म कोही मान्छे उठ्नु भएको थिएन, नभइकन म ट्रेनिङ गरेर आइसक्दा बल्ल मान्छे उठ्नुहुन्थ्यो, त्यसरी पनि ट्रेनिङ गर्थेँ होइन।
हो,
चाँडै नै गर्ने एकदम पागलपन हिसाबले ट्रेनिङ गर्दा चाहिँ केही न केही सफलता चाहिँ मिल्छ। जस्तै अहिले मैले धेरैजना मान्छेहरू, धेरैजना नयाँ उत्पादन भएको खेलाडीहरू देखिरहेको हुन्छु। घरबाट चाहिँ म खेल्न जान्छु भनेर निस्किने, अनि त्यसपछि बाहिर चाहिँ गएर चुरोट खाने, अन्य लागु औषधहरूमा लाग्ने त्यस्तो पनि मैले धेरै भेटेको छु।
हजुर, हो, चिया हो,
उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने स्वास्थ्यको लागि चाहिँ राम्रोसँग खेलकुद तपाईँले खेल्नुभयो भने भोलि निरोगी भएर केही समयसम्म आफू स्वस्थ भएर बाँच्न सकिन्छ होइन।
हो, हो,
अब जस्तै नयाँ खेलाडीहरूलाई पनि स्कुल लेभलदेखि नै अब पालिकाले हुन्छ कि स्कुलले हुन्छ कि स्कुलले पनि संरक्षण गर्यो भने त्यो खेलाडीलाई भोलि छात्रवृत्ति हिसाबले चाहिँ यो खेलाडीले यसरी गरिरहेछ, त्यो हिसाबले चाहिँ स्कुलले पनि प्रोत्साहन दियो भने सबैभन्दा ठुलो खुसी के हुन्छ भन्दाखेरि खेलाडीको लागि ठुलो उपाधि दिइरहनु पर्दैन होइन।
हो, पर्दैन। हो
स्कुल लेभलमै पनि हाम्रो सबैजनाको लाइनको अगाडि गएर उसलाई एउटा कलमै दियो भने पनि होइन, धेरै ठुलो चिज दिए मलाई भने जस्तो फिल हुन्छ।
हो, एउटा कलमै दियो भने पनि हो धेरै ठुलो चाहिँ त्यो जस्तो हो फिल हुन्छ, उसलाई प्रोत्साहन हुन्छ होइन।
त्यति नै हो, त्यति नै प्रोत्साहनकै लागि मान्छेले खेलिरहेको हो, नत्र यहाँबाट यो खेलकुदबाट कमाएर म यस्तो गर्छु, ठुलो व्यवसाय गर्छु, खेलकुदलाई नै ठुलो व्यवसाय बनाउँछु भनेर चाहिँ पक्कै पनि कोही आए हुँदैनन् होइन। म एउटा नाम कमाउँछु होइन, नाम कमाएर चाहिँ एउटा समाजलाई म मेरो नाम चिनाउँछु, त्यो हिसाबले नै आइरहनु भएको छ। नयाँ पिँढीलाई पनि म के सुझाव दिन चाहन्छु भने राम्रोसँग तपाईँहरूले ट्रेनिङ गर्नुभयो भने चाहिँ अवश्य पनि सफल हुन सकिन्छ।
सकिन्छ। तपाईँको घरमा को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ बाबा मम्मी अनि बहिनी म, हामी चारजना छौँ।
बहिनी चारजना हुनुहुन्छ।
हजुर।
हजुरले त पढाइ छोडिसक्नुभयो कि कन्टिन्यू
होइन, कन्टिन्यू नै भइरहेछ पढाइ।
पढाइ कन्टिन्यू गरिराख्नु भएको छ?
हजुर हजुर
पढाइ सँगसँगै एथलेटिक्स सँगसँगै यता आफ्नो व्यवसाय त छुट्टै छँदैछ।
हजुर हजुर।
कस्तो चल्दैछ व्यवसाय?
व्यवसाय ठिकै राम्रै चल्दैछ।
ठिकै चल्दैछ। तपाईँ जेठो भने नि कान्छो भने नि तपाईँ एक्लो छोरा, बाबा मम्मीहरू
हजुर हजुर, म एक्लो छोरा। हजुर, बाबा मम्मीहरू सबै गाउँमै हुनुहुन्छ।
उहीँ हुनुहुन्छ, घरै हुनुहुन्छ।
हजुर हजुर
तपाईँ काठमाडौँ चाहिँ खास एथलेटिक्सको लागि आउनुभयो कि होइन अब म चाहिँ पढ्नका लागि आउनुभयो कि होइन, होइन म पढ्दै पनि गर्छु, एथलेटिक्सलाई नै अगाडि लान्छु र कुनै अरू पनि व्यवसायमा चाहिँ म भनेर अगाडि बढ्नका लागि चाहिँ आउनुभयो?
हजुर। होइन, म काठमाडौँ चाहिँ एउटा गेम थियो हाम्रो 14औँ राष्ट्रपति रनिङ सिल होला, त्यसमा नेसनल गेम ठ्याक्कै हुने क्रममा थियो। अनि काठमाडौँ यहीँ हाम्रो दशरथ रङ्गशालामा हाम्रो चितवनमा चाहिँ प्रदेश गेम सिद्धिसकेको थियो।
हजुर
त्यसमा चाहिँ मैले 100 मिटरमा गोल्ड मेडल हानिसकेको थिएँ। अनि 200 मिटरमा चाहिँ म सेकेन्ड हुन सफल भएको थिएँ।
हजुर, सेकेन्ड रनर।
त्यसपछि हजुर, त्यसपछि काठमाडौँमा गेम हुन्छ भनेपछि म यतै आएर ट्रेनिङ गर्छु अनि यतै गेम खेल्छु, राम्रो इम्प्रुभ गर्छु भनेर चाहिँ खास काठमाडौँ आएको हुँ। अनि
त्यस पछाडि काठमाडौँ नै ठिक लाग्यो, काठमाडौँ नै बस्नुभयो।
हजुर हजुर, अहिले चाहिँ रिसेन्टली लगभग एक वर्ष जति हुन लाग्यो यतै आएर गेमलाई पनि निरन्तरता दिइरहेको छु।
आफू दिँदै दिँदै हुनुहुन्छ, व्यवसायमा पनि हुनुहुन्छ।
हजुर हजुर।
तपाईँ विवाहित त हुनुहुन्न?
होइन, अविवाहित हो, सिङ्गल छु।
त्यही त, एउटा के अरे तपाईँको चाहिँ एउटा गेममा त होइन, गेम त सबैलाई मनपर्ने कुरा हो, हेर्नेलाई अझ कुद्नेलाई अथवा उ गर्नेलाई त उनीहरू प्लेयरलाई त आफै त्यसै मन परेर नै त्यो क्षेत्रमा हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
दर्शकहरू पनि त हुनुहुन्छ नि त होइन, दर्शकहरू बिचमा पनि त अब तपाईँको उमेर समूहका होइन साथी त साथी भइहाले, तपाईँलाई मन पराउने एउटा फ्यान फलोइङ त भइहाले, त्यसमा पनि होइन अब एउटा चाहिँ यङ मान्छे अविवाहित अनि होला नि त तपाईँको इनर्जेटिक त्यो एउटा पर्सनालिटी देखेर होइन प्रेम प्रस्ताव कतिको आउँछ?
हजुर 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 हजुर। प्रेम प्रस्ताव त्यस्तो केही पनि आउँदैन ट्याक्कै भन्नुपर्दाखेरि होइन।
हजुर,
मलाई खोइ त्यो प्रति अलिकति इन्ट्रेस्ट पनि छैन। अनि गेममा लागिरहँदाखेरि चाहिँ बाहिर कहीँ ध्यान नै भएन क्या।
हो, बाहिर ध्यान भड्काउनु हुँदैन भनेर गेममा लाग्नुहुन्छ।
हजुर, गेममै लागि परियो, रेगुलर ट्रेनिङलाई नै फोकस गरियो, त्यही भएर त्यो सम्बन्धी चाहिँ अलिकति म पछाडि नै छु, एकदम पछाडि छु।
हजुर, पछाडि नै हुनुहुन्छ। अब तपाईँको भावी योजना चाहिँ के छ? एउटा एथलेटिक्सलाई अगाडि कहाँसम्म लैजान्छु भनेर एउटा बाटो तय गर्ने एउटा तपाईँले एउटा भिजन भनौँ होइन, कहाँसम्म लैजान्छु होला भन्ने जस्तो लागेको छ कि होइन?
हजुर
अब म एथलेटिक्सलाई चाहिँ म मेरो ठाउँमा राख्छु होइन, म मेरो ठाउँमा राखेर मात्रै म चाहिँ अब व्यवसायतर्फ नै जानुपर्छ।
हजुर,
एउटा जिम्मेवार एउटा छोरो मान्छे भइसकेपछि घर परिवारको जिम्मेवार पनि उठाउनु पऱ्यो होइन।
पक्कै।
त्यस जिम्मेवारलाई चाहिँ अगाडि लैजाँदै हुनुहुन्छ कि होइन म सपनालाई चाहिँ पुरा गर्छु भनेर जिम्मेवारलाई अगाडि राख्नु भएको छ कि सपनालाई राख्नु भएको छ?
तपाईँले एउटा राम्रो क्वेसन सोध्नुभयो होइन।
हजुर
जिम्मेवारी र सपना दुईवटा परिपूरक हुन् जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर,
जस्तै हामी जिम्मेवारी अनुसार नै सपना लिएर हिँडिरहेका हुन्छौँ, तर धेरै ठुलो सपना देखिरहँदाखेरि भोलि त्यो सपना पुरा गर्न सकिएन भने आफू नै डिमोटिभेट भइन्छ।
भइन्छ,
त्यही भएर म चाहिँ भन्छु ठिक्क जस्तो ब्यालेन्समा चल्ने, त्यसपछि एक न एक दिन निरन्तरता हो, एक न एक दिन सफल त पक्कै पनि भइन्छ भइन्छ।
ब्यालेन्समा भइन्छ। एक पक्का सफल भइन्छ त।
त्यस
के अरे एउटा चाहिँ अब तपाईँ
सही काममा चाहिँ लागियो भने पक्कै पनि निरन्तर दिइरहनुपर्छ, पक्कै पनि सफल भइन्छ जस्तो लाग्छ।
सफल भइन्छ जस्तो लाग्छ।
हजुर।
अरू तपाईँ अरू कुनै विधामा, कुन विधामा रुचि राख्नुहुन्छ खेलकुद बाहेक?
खेलकुद बाहेक म कहिलेकाहीँ एक्लै हुँदाखेरि चाहिँ गीत गाएको जस्तो गर्छु कहिलेकाहीँ।
गाउँ कहिलेकाहीँ के अरे एकदम
हजुर, म एक्लै हुँदाखेरि मात्रै, अरूले सुन्ने गरी चाहिँ म कहिले पनि गाउँदिनँ।
गाउनुहुन्न, हामीलाई सुनाउनुहुन्न, सक्नुहुन्न?
गाउँदिनँ, सक्दिनँ।
को मनपर्छ तपाईँलाई एकदमै नेपालको गायक?
गायकमा म कुमार सागरलाई चाहिँ फलो गर्छु एकदम।
एकदमै पछिल्लो समय एकदम चर्चित हुनुभएको कुमार सागर।
हजुर। हजुर।
कुन गीत मनपर्छ एकदमै कुमार सागरको?
कुमार सागरको रिसेन्टली म सबै गीत सुनेको छु।
सबै सुन्नुहुन्छ, सबै मध्येमा पनि एउटा
सबै नै गीत मलाई ठ्याक्कै मलाई अहिले याद चाहिँ आएन त्यस्तो, तर म सबै नै गीत सुन्छु कुमार सागरको, फलो गरिरहेको हुन्छु, राम्रो लाग्छ।
कुमार सागर। तपाईँ एथलेटिक्समा लाग्नु भएको थिएन भने सङ्गीतमा लाग्नुहुन्थ्यो त?
म एथलेटिक्समा लाग्थिनँ भने सङ्गीतमा लाग्थिनँ होला, लाग्दैन थियो होला।
लाग्नुहुन्न थियो? केमा लाग्नुहुन्थ्यो?
म यदि एथलेटिक्स गेम चाहिँ खेलेको थिइनँ भने म खेल्न चाहिँ अरू नै केही न केही विधा चाहिँ खेल्थेँ होला, खेल नै विधामा हुन्थ्यो।
खेल विधामै स्पोर्ट्समै हुनुहुन्थ्यो होला।
हजुर, मैले एकचोटि अन्डर 14 सेलेक्सन पनि दिएको हो फुटबलको।
हजुर
त्यसमा चाहिँ नेसनल टिमको सेलेक्सन थियो, त्यसमा चाहिँ पर्न सफल भइएन।
हजुर
हामी गाउँदेखि सेलेक्सन यहाँ काठमाडौँ सातो बाटोमा सेलेक्सन आउँदाखेरि त्यसमा चाहिँ पर्न सफल भइएन।
हजुर।
अनि त्यसपछि फुटबलबाट गाउँतिर मात्रै खेल्ने नै भइयो।
गाउँतिर खेल्ने भयो।
हजुर।
फुटसलमा खेल्नुहुन्छ होला अहिले?
हजुर।
छोड्नु त भएको छैन खेल, आफूले खेलेको खेलहरू अहिले कुनैलाई ट्याक्कै चाहिँ पार्नु भएको छैन।
ठ्याक्कै नै भन्दाखेरि ठ्याक्कै फिल्डमा चाहिँ उत्रिन सकिरहेको छैन, तर मनबाट चाहिँ खेलकुद मरेको छैन।
हजुर, मनबाट खेलकुद मरेको छैन।
हजुर।
अझै पनि जिउमा फुर्ती त छ नि?
एकदमै एकदम।
काठमाडौँ बसेपछि त ज्यान बोध हुन्छ यताउति।
मैले खेल्न सुरु गरेँ भने चाहिँ जुन खेल पनि सहजै खेल्न सक्छु जस्तो अहिले पनि फिल हुन्छ, तर मैदानमा उत्र्यो भने चाहिँ सकिहाल्छु।
गाउँमा हुँदाको फुर्तीपना र होइन काठमाडौँ आइसके पछाडि चाहिँ अब गाउँमा त अब भनेको ठाउँमा सबै ठाउँमा जाने ठाउँमा साधन पाइँदैन, हिँडेर गइन्थ्यो, हिँडेर आइन्थ्यो, शरीरमा आफै एउटा फुर्तीपना चाहिँ त्यत्तिकै पनि हुन्थ्यो।
हजुर। पाइँदैन। हजुर। हुन्थ्यो।
काठमाडौँमा नि त्यो फुर्तीपना पाउनुहुन्छ तपाईँले?
त्यो चाहिँ छैन है, ठ्याक्कै त्यो चाहिँ छैन।
छैन नि।
हामी 2 मिनटको बाटो पर्दा पनि बाइक, स्कुटर अथवा कि जे छ साधन त्यसमा हिँड्छौँ।
बाइक, स्कुटर, साधन साधन
अनि त्यसपछि जे गर्नु पर्दा पनि यहाँ त साधनमै नै हिँडिरहेको हुन्छौँ।
साधन।
त्यही भएर चाहिँ गाउँको जस्तो फुर्ती।
5 तलाको घर नै माथि पाँचौँ फ्लोरमा जानु पऱ्यो भनेदेखि पनि हामी
होइन, बाइक जान्छ भने त माथिसम्म नै बाइक लान्छौँ, तर बाइक नजाने भएर मात्रै हो।
बाइक हो, त्यही त बाइक।
होइन, बाइक पनि जानु त जान्छ, डोकोमा हालेर लग्यो भने।
अनि त्योभन्दा नि अब त्यो के अरे लिफ्टमा क्या 5 तला माथि चढ्नु पऱ्यो भनेदेखि हामी त्यस्ता पाँचौँ तला त पाहाडको मान्छे हरेक ठाउँ चढेका मान्छे हो।
अँ अँ हामी त सक्छौँ।
त्यो अहिले त अब काठमाडौँ आएपछि त्यसै पनि जिउ बौद्धो हुने कारण त्यो पनि होला नि त होइन?
हो। हजुर।
5 तला चढ्नु पऱ्यो भने पनि लिफ्टको सहारा लिनुपर्ने।
हजुर। त्यस्तो चाहिँ
के त्यस्तो लाग्छ तपाईँलाई? होइन म त के एथलेटिक्स खेलाडी हो, म चाहिँ तपाईँ लिफ्टमा म जान्न, लिफ्टमा हिँडेरै जाने हो भर्याङबाट, त्यस्तो
होइन होइन, सुविधा अनुसार त हामी चल्नु परिहाल्यो नि। अब आएको टेक्नोलोजी अनुसार त चल्नु पऱ्यो। अब लिफ्ट यता चलिरहेछ भने होइन म 5 तला चाहिँ हिँडेरै जान्छु भन्न पनि त्यो मिलेन होइन। त्यो प्रविधिलाई पनि हामीले अलिकति अनफलो गरे जस्तो हुन्छ। त्यही भएर चाहिँ लिफ्ट नै ठिक छ।
त्यही त मैले तपाईँले एउटा अलिक नमिल्ने होला सायद होइन, तर क्वेसन गरेँ होइन, मान्छेले कुदेर चाहिँ के पाउँछ?
हजुर। ठ्याक्कै मान्छेले कुदेर के पाउँछ भन्नेको चाहिँ एन्सर मलाई मसँग पनि छैन होइन।
छैन।
एउटा प्रतिस्पर्धाको लागि कुद्ने हो भने चाहिँ एउटा सफलता हासिल हुन्छ होइन। तर जीवनको लागि कुद्ने हो भने चाहिँ मान्छे सधैँ नै सिकाइमै नै हुन्छ जस्तो फिल चाहिँ मैले गरेको छु।
मान्छेले आफ्नो लागि कुद्ने हो भने हेल्दी भयो होइन, प्रतिस्पर्धात्मक एउटा हुन्छ नि कम्पिटिसनमा किन कुद्ने जस्तो लाग्छ मलाई, किन कुद्ने भन्ने नै क्वेसन राखेँ तपाईँ एउटा होइन।
हजुर हजुर। हजुर।
त्यही त अब टेक्नोलोजी विकासको उसले मान्छे कुदेर काहीँ केही जित्नु छ त?
मलाई त त्यस्तो लाग्छ त होइन, त्यो एउटा मैले यो गलत क्वेसन हो मेरो हुन त होइन, गलत क्वेसन हो, कुदेर के पाउँछ भनेर त होइन।
हजुर
तर अब ठ्याक्क अब अहिलेको टेक्नोलोजीले अब पहिले ठाउँ थियो होला यो कुदेर, कुनै ठाउँमा कुदेर राजा बन्थे अरे भन्ने कुराहरू है होइन, कुदेर राजा बन्थे अरे।
हजुर हजुर हजुर।
त्यतिखेर चाहिँ राजा बन्नलाई पनि कुद्न छिटो कुद्न जरुरी थियो। अहिले चाहिँ के जस्तो लाग्छ, एउटा कम्पिटिसन जित्न मात्रै, कम्पिटिसन जितेर जित्न मात्रै त होइन, त्यो मलाई पनि थाहा छ होइन। आफू हेल्दी भयो, एथलेटिक्स गेममा लागिसकेको मान्छे एउटा हेल्दी हुन्छ, त्यो अभियसली भइहाल्यो होइन।
तपाईँले भनेको कुरा मैले बुझेँ अलिकति। कस्तो भनौँ न, अब एउटा कुदेपछि राजा हुन्थ्यो यस्तो भन्नुभयो नि तपाईँले। प्रतिस्पर्धीहरूको लागि चाहिँ जो फर्स्ट हुन्छ त्यो चाहिँ राजा चाहिँ राजै हुन्छ क्या।
राजै हुन्छ हो है,
हो, किनभने अब जस्तै मेरो कोही अपोनेन्टले मलाई जितिरहनु भएको छ भने उहाँ चाहिँ त्यो प्रतियोगिताभरिको लागि चाहिँ राजा चाहिँ राजा हो जस्तो चाहिँ मलाई फिल हुन्छ।
उहाँ राजा नै, राजा नै लागि।
उसलाई म कसरी जित्ने होइन, कसरी मिहिनेत गर्ने भन्ने चाहिँ मलाई लाग्छ।
अहिले अब तपाईँलाई यो खेलकुदमा उ गरिराख्दाखेरि खेलकुदमा लाग्न चाहने मान्छेहरूको लागि, लाग्न चाहने आउने आउने भाइ बहिनीहरूको लागि राज्यले कस्तो खालको साथ सपोर्ट गरिदिएदेखि हुन्थ्यो? हामीलाई त त्यो साथ सपोर्टको सुविधा भएन, जस्तै अघि भन्दै हुनुहुन्थ्यो फुटेको बल खेल्थ्यौँ होइन, फुटेको बल खेल्थ्यौँ, एउटा के अरे एउटा मनमा चाहिँ एउटा रुचि राखेर खेलप्रति रुचि राखेर ए फुटेकै बल खेलिराखेको छ होइन, नेट छैन, एउटा डोरी टाँगेर चाहिँ खेलिराखेको छ होइन।
हजुर हजुर हजुर।
त्यो अवस्थामा त कति इन्जुरीहरू पनि होला होइन। त्यस्तो भएर भन्ने साँच्चै भन्ने हो भनेदेखि गाउँ गाउँमा तपाईँको प्लेग्राउन्ड पनि छैन।
छैन
बारीको गरा चाहिँ तपाईँको बारीको राहमा जतिखेर बाली उठाएको छ त्यतिखेर चाहिँ त्यतिखेर खेलेको छ, अनि त्यस पछाडि बाली लागेको बेलामा छैन, खेल्न खेल्न पाएको छैन।
त्यतिखेर चाहिँ म छैन।
आँगन ठुलो छ भने आँगनमा खेल्यो, त्यो पनि अब घरमा यताउति होइन, घरमा बाबुआमाले त्यो अब आँगनमा खेलिराखेको देख्दाखेरि अब लड्छ पर्छ भनेर पनि हो कि होइन, त्यस्तो छ।
हजुर हजुर हजुर।
तपाईँ एउटा राज्यले चाहिँ खेलकुदको लागि यति चाहिँ गरिदिएदेखि हुन्थ्यो, हामी मेरो पालामा यति भइदिएको थियो भने म यहाँसम्म पुग्थेँ भन्ने खालको।
होइन, मलाई त्यस्तो चाहिँ केही फिल छैन। नेपाल सरकारले चाहिँ 10औँ राष्ट्रिय गेम गर्ने भनेर चाहिँ एउटा मिति तय गरिसकेको थियो। तैपनि त्यो मितिअनुसार चाहिँ कुनै पनि तयारी भएको देखिँदैन। नेपाल सरकार आफू नै तयारी नभएको हो कि होइन। सुर्खेतमा हुने भनेको गेम अहिलेसम्म मिति सरिरहेकै नै छ। त्यसको लागि नै धेरै तयारी गरिरहेको विभागीय टिमका खेलाडीहरू हुनुहुन्छ, अग्रज दाईहरू अथवा दिदीहरू, उहाँहरूले पनि अनि अथवा अन्य सिभिल खेलाडीहरू पनि भनौँ न, प्रदेश स्तरीयका खेलाडीहरू पनि आफ्नो रकम कहीँबाट पारिश्रमिक नआइकन आफैले चाहिँ तयारी गरेर बसिरहनु पर्ने अवस्था छ। तपाईँले एउटै सुज किन्न पनि 5 देखि 7 हजार होइन, त्यस्तो खर्चहरू हुन्छ।
छ
अब डाइट त्यही अनुसारले मेन्टेन गरेर खेल्नु पऱ्यो। खेललाई अगाडि बढाउँदाखेरि त्यत्तिकै अन्दाजमा खेलेर हुने केही पनि केही हुँदैन।
खेलमा चाहिँ इन्जुरीहरू पनि हुन्छ होइन।
हजुर, इन्जुरीहरू हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ। हरेक कुरालाई चाहिँ म्यानेजमेन्ट गरेर एउटा नेपाल सरकारले मात्रै नभनौँ, विद्यालय तहदेखि नै यो भयो भने चाहिँ खेलाडीलाई खेल्न सहज पनि हुन्छ। जस्तै पालिकाले नै यो यो विद्यालयमा चाहिँ यस्तो खेलाडी छ भनेर केही समय क्लोज क्याम्प अथवा कम्तीमा पनि ट्रेनिङ अवधिभरिमा चाहिँ खाजा खर्च भनेर यसरी 25-30 रुपियाँ जति छुट्याइदिए पनि एउटा सम्बोधन चाहिँ गरोस् होइन।
हो हो हो
सम्बोधनै नगरिकन खेलाडी चाहिँ त्यत्तिकै आफै अन्दाजले खेलिरहेछ भने घर परिवारले पनि कसरी सपोर्ट गर्ने भन्नु न, तँलाई कसैले हेरेको छैन, तँ त्यत्तिकै हचुवातालमा कुदिरहेछस् भन्ने पनि हुन्छ।
गर्ने हो, खोजिरहेको हो।
त्यही भएर पालिका स्तरदेखि नै, हजुर, पालिका स्तरीयदेखि नै पालिका अनि त्यसपछि जिल्ला, जिल्लापछि प्रदेश, प्रदेशपछि राष्ट्र, त्यसरी चाहिँ क्रमशः हेर्दै आइयो भने चाहिँ एउटा सिस्टम बन्यो भने पक्कै पनि
परिवार पनि डिमोटिभ हुन्छ खेल क्षेत्रमा लागेका चाहिँ खेलाडीहरूलाई भनौँ होइन।
खेलाडीहरूलाई चाहिँ एकदम प्रोत्साहन हुने थियो होइन। प्रोत्साहन भइसकेपछि म खेल्छु, मेरो लागि केही हेरिदिनु भएको छ भन्ने पनि हुन्छ, निरन्तरता दिने एउटा वातावरण पनि बन्छ। त्यही नै हो, नयाँ प्लेयरहरूले पनि गर्नुपर्ने धेरै कुराहरू बाँकी नै छ होइन।
हजुर
अझै अनुशासन भनेको त खेलकुद क्षेत्रमा अनुशासन बिनाको त केही पनि हुँदैन।
हो
अनुशासन भनेको सबै कुरामा त्यही अनुसारको चाहिन्छ। अब बोल्ने कुराहरूदेखि लिएर मैले कतिपय गेममा हिँडिरहँदाखेरि रमाइलोको लागि मात्रै हिँडेको साथीहरू पनि धेरै भेटेको छु होइन।
हुनुहुन्छ
खेलकुदलाई नै प्राथमिकता चाहिँ नदिइरहने, खेलकुदकै लागि हिँडेको छ, हिँड्न चाहिँ घरबाट झोला बोकेर हिँडेको छ, सबै कुरा गरेको छ, तर पनि त्यो खेलकुदलाई चाहिँ प्राथमिकता नदिइकन अन्य अन्य हजुर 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 त्यो हो, त्यस्तो पनि देखाएको छु।
हो, हिँड्न छ, हिँडेको छ। हो, साथीभाइ छ, साथीभाइ सबै एउटा टिम हुन्छ, साथीभाइमा रमाइलो हुन्छ भनेर हामी पनि हिँडिन्थ्यौँ क्या। अब खेलमा अगाडि बढ्न त सकिएन हामी, त्यही त हो, त्यस्तो पनि हुन्छ।
हो।
त्यसरी अगाडि बढेका एउटा त्यस्तो उसहरू पनि छन् नि त। त्यो अहिले अब सानो खेलमा खासै रुचि नराख्ने, अहिले त अब फोनले गर्दाखेरि तपाईँलाई यो खेलकुदलाई कतिको असर पारेको छ जस्तो लाग्छ? एउटा सोसियल मिडियाले मलाई चाहिँ लाग्छ होइन, मलाई लाग्छ, तपाईँलाई कतिको लाग्छ एउटा फरक पारेको छ भन्ने?
अच्छा
अहिले गेमहरू पनि मोबाइलमा छन् नि त, नत्र भनेदेखि चाहिँ तपाईँको गेमहरू हामी सानै जे भए पनि गाउँमा हुँदाखेरि कम्तीमा भनौँ, गाउँमा हुँदाखेरि हाम्रो खेल्ने साधन के हुन्थ्यो त?
हो। हजुर
मच्चाकै भए पनि बल होइन, मच्चाको भए पनि बल, पिटु बल खेल्ने, कहिले कहिले चुङ्गी खेल्ने, त्यो त एउटा खेल नै त हो नि होइन।
हजुर हजुर। तपाईँ अरू हामी धेरै पर नै नजाउँ, जस्तै अहिलेको काठमाडौँ अथवा भ्यालीको मान्छे फोनमा जति ऊ भइरहनु भएको छ नि एट्र्याक्सन, उहाँहरूलाई लुकीडुम, हामी जुन बच्चामा खेल्थ्यौँ नि लुकीडुम, अनि त्यसपछि गएर रुमाल लुकाई होइन, यस्तो खेलहरू नै के हो भन्ने नै भइसकेको छ क्या।
रुमाल लुकाइ
अझै पनि अब मोबाइलमा त त्यो गेम हुँदैन होइन, पब्जी अथवा अन्य धेरै खेल चाहिँ मोबाइलमै गर्ने, अनि त्यही नै भइरहेछ खासमा अहिले।
भइसक्यो, हुँदैन। अहिले खेलकुदलाई एकदम चाहिँ अब गाउँ गाउँमा पनि घर घरमा मोबाइल, अहिले बच्चाले पनि मोबाइल नहेरिकन भात नखाने होइन, मोबाइल नहेरिकन एकछिन मोबाइल नहेरिकन चाहिँ त बोर्डिङ नजाने, स्कुल नजाने, त्यो पनि त छ होइन।
हजुर हजुर
त्यसले पनि त असर पारेको होला नि त खेलकुद क्षेत्रलाई। एउटा खेलकुदमा लाग्ने त्यो मोबाइल चाहिँ नहुनु भनेदेखि त उसको अप्सन त खेल्नु नै त हो नि है।
हजुर। मोबाइल किनकि अब यो यत्रो विश्व नै एउटा उसमा हिँडिरहेको छ, पक्कै पनि हामी पनि मोबाइल ल्यापटप दिनुपर्छ, तर सीमित समयको लागि मात्रै। हजुर, अहिले तपाईँले भन्नुभयो नि मोबाइल बिना खानै खाँदैन होइन, अन्य कुराहरू जस्तै अब हाम्रो नेपाल सरकारले मोबाइल चाहिँ यति वर्षदेखि यति वर्षसम्मलाई चाहिँ दिने अथवा नदिने त्यस्तो भयो भने चाहिँ केही होला, तपाईँले भने जस्तो खेलकुदमा चाहिँ अलिकति लाग्न सक्छन् होला।
राख्न सक्छ होइन।
हजुर
हाम्रो यो कार्यक्रममा आइदिनु भयो।
हजुर
कार्यक्रममा आइराख्दाखेरि मैले चाहिँ यो कार्यक्रम मार्फत आउने भाइ बहिनीहरूलाई मैले भन्न पर्ने, हजुरले भन्न पर्ने, मैले सोध्न छुटाएका कुराहरू होइन, मलाई यो चाहिँ भन्न चाहिँ छ भन्ने जस्तो लागेका कुराहरू केही छ भनेदेखि।
हजुर। होइन, सबै कुराहरू नै भनिसक्नुभयो। मलाई यहाँ आएर यो कार्यक्रममा बोल्न दिनुभयो, त्यसको लागि नै हजुरहरूप्रति आभारी छु, सम्पूर्ण हजुरको टिमप्रति। सबै कुरा नै लगभग हामीले गरिसकेका छौँ, ठिकै छ।
हस्, एकदमै धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। हामी फेरि आगामी दिनहरूमा पनि कुराहरू गर्नेछौँ भन्दै कार्यक्रमलाई अन्त्य गरौँ है त।
हस्, धन्यवाद, thank you.
हस्, धन्यवाद।